म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि लेडिजको छैन।
एक रात पसियो पनि, त्यसपछि फेरि निस्कियो पनि, अनि होइन धेरै तनावहरू पनि भयो, धेरै तनाव, यति धेरै तनाव कि मलाई ब्लड प्रेसर हाई भएको भए चाहिँ सायद म हस्पिटल जोइन भइसक्थेँ।
कस्तो समस्या, जहिले पनि म गीत लेख्छु नि, पहिले त्यो घटना घट्या हुँदैन के, गीत लेखेपछि घटना घटिदिन्छ। जमाना लेखिदिएँ, दिँदा दिँदै वाक्कै भयो, दिलो कमिसन डेभिडलाई त्यस्तै पऱ्यो, के उसलाई पिटरलाई त्यस्तै परेको छ। अहिले कमिसन दिलको कमिसन दिँदा वाक्कै पारिसकेको छ होइन।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
तिता मिठा गफहरू त अब सुनिराखिएकै हो हाम्रो प्राय गरी। अब विशेष चाहिँ हाम्रो the dark and light movie आज अब मुभीको स्पेसल ट्रेलर र गीत रिलिज भएको छ। यसलाई चाहिँ सबैजनाले कभर गरिदिनुहुन्छ, राम्रोसित कभर गरिदिनुहुन्छ। र अघि हाम्रो हिरोनी बहिनीले भन्दै हुनुहुन्थ्यो कि 3.5 करोड, 3 करोड मान्छेमा जनतामा नपुगे पनि भनेर 100% पुग्छ। तपाईँहरूको साथ मिलोस्, कहाँ पुग्दैन होइन, संसारभरि पुग्छ, म यो भन्छु। र हामीले बनाएको कथा पनि नेपालीले मात्रै हेर्ने होइन कि चाइनिज, कोरियन, जापानिजहरूले हेर्ने खालको हाम्रो एउटा एक्टहरू र हाम्रो फाइटहरू छ। यस कारणले चाहिँ 3.5 करोड होइन, 3 करोड होइन, संसारभरि पुग्न सक्ने मुभी चाहिँ छ। र हाम्रो हिरो पनि एकदम ह्यान्डसम हुनुहुन्छ, कोरियन जापानिजबाट त्यस्तो टाइपको हुनुहुन्छ र एक्टिङ पनि त्यस्तै छ। र हाम्रो यो गीतमा झन् धेरै मेहनत गर्नुभएको छ हाम्रो राजेन्द्र दाईले। उहाँले पटक पटक भन्नुभएको छ राम्रो बनाऊ, राम्रो बनाऊ, र मैले यति धेरै मेहनत गरेको छु भन्नुभएको छ। एकदम इन्करेज गरिराख्नु भएको छ बार बार। म यो कुराले एकदम प्राउड फिल गर्छु। दाइसँग मेरो कनेक्सन कम भए पनि फिल गरिराखेको हुन्छु। यो the dark and light मुभीको गीतमा यति धेरै मेहनत गरिदिनु भएको छ र कम्पोजरज्यूले पनि 3 पटक त तपाईँको हात्ती भैँसी भन्ने गीत हेरेर बनाएको गीत हो यो भनेर भन्नुभएको छ। यो कुरा र हाम्रो डेभिड शङ्करज्यूले पनि बार बार हामी डिस्कस गरी गरी हामी चाहिँ गायौँ र राम्रो बनेको महसुस गरेको छु। र मलाई लाग्छ मैले पनि राम्रो भोकल गरेको छु। म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि लेडिजको छैन, यस्तो गीत गाएको छु भन्ने यो मैले घोषणा पनि गर्छु कि राधा कृष्ण जस्तो गीतमा मैले जसरी भोकल गरेको छु यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा। यसरी मैले गाएको छु, मेहनत त्यसरी गरेको छु र यहाँहरू सम्पूर्णले चाहिँ यो मेहनतलाई खेर जान दिनुहुन्न, यो पनि विश्वास गरेको छु तपाईँहरूसँग। र तपाईँहरूको यति धेरै आगमन किन भयो त? हामीलाई विश्वास गर्नुभएको थियो। किन हामीले तपाईँहरूलाई इन्भाइट गऱ्यौँ? हामीले तपाईँलाई विश्वास गरेको छु। हामीले मुभी कसरी बनायौँ? हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म कहिले पनि कसैले पनि नबनाएको मुभी बनाएको छौँ। यस कारणले सबैले हेर्नुपर्छ र हेर्नुहुन्छ भन्ने विश्वास छ। र सबैजना आउनुभएकोमा धेरै धेरै धन्यवाद, उपस्थितिको लागि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। र अब लास्टमा भनेको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरू पनि बेजोडसित लाग्नु भएको छ। भएसम्म 51 दिन होइन, यो डबल 51 दिन मनाउनु पर्छ the dark and लाइटले है, म यो पनि भन्छु। र अन्तिममा मैले भन्ने भनेको सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा हामीले सबैजना पत्रकारज्यू लगायत हाम्रो सम्पूर्ण टिमलाई राम्रोसित हामीले चाहिँ फेरि हामीले शुभकामना लास्टमा हामीले हुन्छ नि यो मुभी 200 दिन मनाएको भनेर चाहिँ हामीले खाता लगाएर चाहिँ हामीले पार्टी गर्ने एउटा मौका मिल्नुपर्छ। यो साथ सबैजनाको मिल्नुपर्छ। Thank you so much.
धेरै धेरै धन्यवाद। हाम्रो ब्रदर श्याम हरि के अरे शिवभक्ति।
शिवभक्ति।
यति धेरै लामो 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 नाम छ कि कहिलेकाहीँ कमेन्टमा हेर्छु, त्यो कमेन्टमा लामो नाम भएको कारणले गर्दाखेरि गाली पनि खाइरहेको देख्छु म उहाँलाई।
ओम नमः शिवाय।
Anyway, is very funny guy.
गाई रे।
मलाई गाई भन्नुभयो उहाँले। Okay, to be continue.
अब यो मुभी मैले अङ्ग्रेजी बोलिरहेको छु है, नेपाली गाई होइन।
अमेरिकाको प्रभाव।
होइन, अब मेरो नामै अङ्ग्रेजी, फिल्मको नामै अङ्ग्रेजी, अब एक दुईवटा अङ्ग्रेजी त मिसाउनै पऱ्यो होइन, फेरि धेरै जान्ने भयो भन्ला। यो फिल्मको जुन चाहिँ टाइटल, जुन थिम छ, मैले 5 वर्ष अगाडि है, like when I was in US, त्यतिखेरदेखि नै मेरो दिमागमा थियो, तर यसलाई मैले स्क्रिन प्लेमा उतारेको थिइनँ। सो 2 वर्ष हुन लाग्यो म ब्याक भएको। नेपालमा आइसकेपछि चाहिँ मैले स्क्रिन प्ले पटकथा संवाद मैले गर्न थालेँ, समथिङ 3 मन्थ जति लाग्यो मलाई। अनि त्यसपछि जुन यो मुभी बनाउने क्रममा अब धेरै हाम्रो अग्रजहरूसँग पनि भेट भयो र म धेरै खुसी छु, किनभने हाम्रो राजेन्द्र दाई जस्तो एकदम वरिष्ठ व्यक्ति अनि हाम्रो मुभीमा सफलता पाइसक्नु भएको हाम्रो दीपक शर्मा अनि हाम्रो गायक डेभिड शङ्कर अनि उहाँहरूसँग अनि हाम्रो सरस्वतीजी, उहाँहरू जस्तो व्यक्तिहरूसँग मैले काम गर्नु पाउँदाखेरि जो उहाँहरू अलरेडी यो क्षेत्रमा चाहिँ होइन एउटा छाप बसाइसक्नु भएको थियो। सो मैले धेरै प्राउड फिल गरेँ र उहाँहरूसँग ढिलै भए पनि भेटिसकेपछि। अब अघि हाम्रो श्यामहरूले सोध्यो के के छ अनुभव है, यो फिल्म बनाउँदाको अनुभवमा चाहिँ कुरै नगरौँ, धेरै मिठो पनि भयो, धेरै धेरै तितो पनि भयो। तपाईँहरूसँग लुकाएर लुकाउने हामी सक्दै सक्दैनौँ, सबै तपाईँहरूलाई थाहा नै छ। एक रात पसियो पनि, त्यसपछि फेरि निस्कियो पनि, अनि होइन धेरै तनावहरू पनि भयो, धेरै तनाव, यति धेरै तनाव कि मलाई ब्लड प्रेसर हाई भएको भए चाहिँ सायद म हस्पिटल जोइन भइसक्थेँ। त्यति धेरै तितो मिठोको अन्तरालपछि चाहिँ अहिले जुन फल मैले देखिरहेको छु त्यसले धेरै मलाई मनमा एउटा शीतलपना महसुस भएको छ। अहिले म धेरै बोल्न चाहन्न, छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ म धेरै सन्तुष्ट छु। हो, काम गर्दै जाँदाखेरि कति असन्तुष्टि, कति समस्याहरू त डेफिनेटली पर्न जान्छ, तर अन्तमा जुन प्रोडक्ट हामीले अहिले देख्यौँ त्यसमा म आफै सन्तुष्ट छु नै म भन्नुपर्छ।
मान्छे कामिसक्यो।
So thank you so much.
Video पनि राम्रो बनेको छ। अब आजबाट एउटा औपचारिक हिसाबले मार्केटमा पनि आउँदैछ, आइ नै सक्यो होइन। अब यसको लागि अब हामीले दर्शक श्रोताहरूको, मिडियाहरूको सबैजनाको कमेन्ट हेरेर नै त्यही अनुसार अगाडि बढ्नेछौँ। हामी सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, दीपक सरलाई पनि धन्यवाद। अब राजेन्द्र सरलाई म एकैछिन रोक्छु। अब म यताबाट हाम्रो मनिल तामाङ उहाँबाट आएँ, त्यस पछाडि क्रमिक रूपमा आफ्नो अनुभव सेयर गर्नुहोला।
एउटा फ्यामिलीलाई कसरी चाहिँ मान्छेले चाहिँ इम्प्रुभ गर्न सकिन्छ र अनि एउटा हुन्छ नि एउटा त्यो पनि भएर एउटा फ्यामिलीमा चाहिँ हुन्छ नि जुन मान्छेमा चाहना के तपाईँको जुन हुन्छ नि बच्चाले बच्चालाई कसरी केयर गर्ने भन्ने एउटा बाउको एउटा हुन्छ नि कर्तव्य र त्यो पनि प्लस अनि एउटा कुरा चाहिँ मान्छे जतिसुकै नेगेटिभ भए पनि त्यसमा एउटा पोजिटिभ थिङ्किङ चाहिँ हुन्छ भन्ने चाहिँ एउटा यहाँ मुभीमा दर्शाउन खोजिएको छ पनि र छ पनि। एन्ड अब अरू कुरा त अब हाम्रो सरले नै भन्नुहुन्छ नि, मैले भन्नु यही हो। So thank you so much.
धन्यवाद मनिलजी। अब सेसुका राईको हातमा माइक आएको छ, त्यसलाई हेर्दै गर्दाखेरि सञ्चारकर्मी रवि लामिछानेको डायलग मलाई याद आयो, उडेर घुमेर नाकको डाँडी भाँचिने गरी उहाँले यसरी बजार्नु भएको छ र डायलग पनि राखेर छ त्यहाँ उडी उडी हान्ने केटी भनेर। तपाईँले यो फिल्म गर्दै गर्दाको अनुभव सेयर गरिदिनु होला प्लिज।
मिडियामा त्यति आएकी छुइनँ। यो चाहिँ मेरो फर्स्ट मुभी हो, the dark and light. म मेरो परिचय दिँदाखेरि चाहिँ म as a referee, as a player म छु होइन, एज अ रेफ्री पनि चिन्नुहुन्छ मलाई। म चाहिँ नेपालको सितोरियो करातेको फर्स्ट डान छु करातेबाट, अनि इन्टरनेसनल रेफ्री पनि लाइसेन्स होल्डर हो। यद्यपि मलाई बच्चैदेखि नै एकदम बच्चापनदेखि मलाई एक्सन मुभी खेल्ने रहर थियो, जुन चाहिँ हाम्रो पिटर खालिङज्यूले चाहिँ मेरो सपना भनौँ अथवा केही सपनाको अंश चाहिँ पुरा गरिदिने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much. अनि प्लस आदरणीय दिदी सरस्वती ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मुभीको विषयमा त धेरै बोल्दा नै खासै राम्रो नहोला जस्तो लाग्छ होइन। ट्रेलरले इटसेल्फ बताइसकेको छ केही हदसम्म यहाँ के के छ, यो mixture of action, comedy and love होइन, हजुरहरूले पनि केही हदसम्म देखिसक्नु भएको छ। सो यो मुभीको बारेमा चाहिँ सायद म नबोल्न नै उचित ठाने। हजुरहरूले पनि फेरि हलमा गएर हेरिदिनुहुन्छ भन्ने लागेको छ। यत्तिकै पनि हजुरहरूले यति मिडियाकर्मीहरू प्रस्तुत भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ, त्यो त झनै हाम्रो लागि एकदमै खुसीको कुरा भयो होइन। अब यो मिडिया मार्फत झनै हाम्रो 3 करोड जनताको बिचमा नपुगे तापनि केही जनताको बिचमा पुग्छ भन्ने लागेको छ। अनि हाम्रो यो पहिलो प्रयासलाई पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ यहाँ बिदा हुन चाहन्छु। Thank you so much.
हाम्रो सरस्वतीजी, पिटर सर, उहाँहरूले मलाई एप्रोच गर्नुभयो। त्योमाथि असाध्यै राम्रो गीत लेखिदिनु भएको थियो राजन थापा सरले। जस्तो गीत लेख्नु भएको थियो, जस्तो शब्द लेख्नु भएको थियो, सङ्गीत त्यति नै मिठो गरिदिनु भएको छ दीपक शर्मा सरले, राजेन्द्र थापा सरले। फिल्म युनिटले मलाई गीतको लागि के भन्नु एउटा विश्वास गरिदिनु भयो। जस्तो उहाँहरूले एउटा मलाई के आधार बनाइदिनु भएको थियो भने तपाईँले योभन्दा अगाडि गाउनुभएको पहिलो नम्बर गीत यति राम्रो गीत छ, तपाईँले गाएको गीतमा यस्तो छ, त्यही माथि अब यो गीतलाई पनि राम्रो गर्नुपर्छ भन्ने एउटा टिमवर्कको लागि पनि हामीले काम गऱ्यौँ। त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। र गीत अघि दीपक सरले पनि भन्नुभएको छ, गीत त्यस्तो धेरै डिफ्रेन्ट हामीले त्यति धेरै नयाँ गरेको छौँ, यो गरेको छौँ त भन्न सक्दिनँ, तर पनि मान्छेलाई सुन्दा राम्रै लाग्छ, सबैजनाले मन पराउनु भएको छ। गीत अब जति धेरै दर्शक श्रोताको पहुँचमा पुग्यो त्यति धेरै गीतको बारेमा रिभ्यू बुझ्न सकिन्छ। सो अहिले भर्खरै मात्र गीत लन्च भएको छ, पक्कै पनि दर्शक श्रोताले अत्यन्तै धेरै माया गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्पूर्ण हाम्रो यो मुभीको टिमबाट, हामी गीत सङ्गीतको पार्टबाट र धेरै कुरा भन्न चाहन्न। चलचित्र the dark and लाइटलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much. मलाई यो अवसरको लागि पनि thank you so much.
म डेभिड शङ्करलाई पनि अतिथि आसन ग्रहणका लागि अगाडि बोलाउँदछु। मुख्य दुई कलाकार सरस्वती भुजेल र पिटर खालिङलाई बोलाइसकेको छु। हामीमा यही फिल्मका कलाकार सेसुका राई पनि हुनुहुन्छ। सेसुका राईजीलाई पनि म अगाडि बोलाउँछु। सेसुका राई नायिका हुनुहुन्छ, यो चलचित्रको लागि नयाँ हुनुहुन्छ। सेसुकाजीलाई पनि म अगाडि बोलाउँदछु। त्यस्तै कलाकार मनिल तामाङ, मनिल हाम्रा अतिथिहरूलाई खादा लगाएर सम्मान गर्नका लागि र यो चलचित्रको वितरण सरोज शर्मा र सुनिता भट्टराई दुई व्यक्ति मिलेर संयुक्त रूपमा गर्दै हुनुहुन्छ। म सुनिताजीलाई पनि अगाडि बोलाउँछु। कुर्सी पनि हेर्दैछु म, हामीले मिलाए पछाडि अवश्य मिल्छ। र यो अल्फाबिटाको चौथो तल्लामा यति धेरै पत्रकारको आज उपस्थिति। आज चलचित्र the dark and लाइटको हामी अफिसियल ट्रेलर हेर्दैछौँ, एक गीत हेर्दैछौँ र तपाईँहरूका मनका राजु अर्यालले र राजुजी आफ्नो व्यस्तताका कारण आज ट्रेलर रिलिज समारोहमा अनुपस्थित हुनुहुन्छ। म सरोज शर्मा सरलाई पनि अगाडि बोलाउँदछु। सरोज सर भर्खरै आउनु भएको छ, कुर्सी थपौँ होला सरस्वतीजी, मिलाएर बसौँ। सरोज सर अगाडि बस्नुहोला।
अतिथि, प्रमुख अतिथि राजेन्द्र थापाज्यू र हाम्रा अब सम्पूर्ण विशेष विशेष अतिथि अनि अतिथिगणहरू र सम्पूर्ण आगमन हुनुभएका पत्रकारज्यूहरूलाई स्वागत गर्दै नमस्कार गर्दछु। र आज यस the dark and light मुभीको गीत र प्रोमो चाहिँ रिलिज हुने क्रममा चाहिँ छ र भइसकेको छ। र आज यस रिलिज कार्यक्रमको लागि चाहिँ सम्पूर्ण उपस्थिति भएका र अनुपस्थिति उपस्थिति हाम्रा पत्रकारज्यूहरू लगायत आजका हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दछु। अब अरू कुरा चाहिँ मैले भनिराख्नुभन्दा पनि अब हाम्रो धेरै कलाकारहरू र अतिथिहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ र यहाँलाई स्वागत गर्दछु। धन्यवाद।